गर्छ, यसको व्यवस्थापन कसले गर्छ, यसको काम कसले गर्छ, यो कसरी चाहिँ सञ्चालन भइरहेको छ नेपालभरि अथवा देशभरि राजस्वको व्यवस्थापनका सम्बन्धमा भनेर तपाईँहरूले यसका फन्डामेन्टल कुराहरू चाहिँ थाहा पाउनुपर्छ। यसको कानुन छाता ऐन भनेको चाहिँ निजामती सेवा ऐन 2049 हो र नियमावली 2050 हो। अब नयाँ ऐन पनि आउला, त्यसले पनि के तोक्ला। यसको छाता ऐन भनेको यति मात्रै हो। राजस्व समूहमा पर्ने श्रेणीहरू अहिले के के छन्, कस्ता कस्ता चाहिँ ठ्याक्कै अहिले कार्यान्वयनमा छन् भन्दाखेरि चाहिँ राजस्व समूहमा ठ्याक्कै तपाईँहरूलाई भन्दाखेरि चाहिँ यो खरिदार तहको चाहिँ अहिले भर्ना हुँदैन। पहिला जति बेला यो 49 सालको निजामती सेवा ऐन आउनुभन्दा पहिला केही पदहरू थिए योमा राजस्व समूहमा, त्यो खरिदार र अन्तःशुल्क सहायक अन्तःशुल्क निरीक्षक भनेर त्यो पदहरू चाहिँ त्यति बेला भर्ना भएका व्यक्तिहरू अथवा चाहिँ अहिले पनि छन्, उनीहरूले काम गरिरहेछन्, अथवा बढुवा भएर त्योभन्दा तल्लो तहबाट तृतीय र चतुर्थ श्रेणीबाट बढुवा भएर आएका उनीहरू छन्। नत्र भने अहिले चाहिँ लोकसेवाले नासुदेखि या उपसचिवसम्म चाहिँ राजस्वको स्पेसलाइजेसन समूह भनेर चाहिँ भर्ना लिन्छ, छनौट गरिदिन्छ। यसको नियुक्ति र पदस्थापना गर्ने काम चाहिँ अर्थ मन्त्रालयले गर्छ। यो हाम्रो नेपाल सरकारका विभाजन नियमावलीमा लेखेको कुरा हो। ठ्याक्कै तपाईँहरूलाई यति तिनवटा चाहिँ पद छन्, श्रेणी छन्। तिनवटा श्रेणी भनेको एउटा उपसचिव भनेर सम्झिनुहोस्, एउटा अफिसर भनेर सम्झिनुहोस्, एउटा सुब्बा भनेर सम्झिनुहोस्। तिनवटा श्रेणीमा चाहिँ राजस्व समूह छ, त्योभन्दा धेरै ठुलो छैन राजस्व समूह, एकदम सानो समूह छ। दिउँसो मैले एउटा सेयर गरेको कुरामा 1700 जति मात्रै छन् राजस्व कर्मचारीहरू देशैभरि। सङ्गठन संरचनामा चाहिँ आन्तरिक राजस्व विभाग अन्तर्गत लगभग 1700 जना कर्मचारी चाहिँ आन्तरिक राजस्वसँग सम्बन्धित छन् भन्सार बाहेक। भनेपछि यसमा चाहिँ नायब सुब्बा लेभलदेखि सुरु भएर उपसचिव सेवासँग छुट्टै विशिष्टीकृत सङ्गठन छ, राजस्व समूह छ। त्यो समूहमा चाहिँ विभिन्न पदहरू छन्, यी पदहरूका चाहिँ विभिन्न योग्यताहरू छन् भन्ने कुरा बुझ्नु पर्यो। सबभन्दा पहिलो हामी माथिबाट जाऊँ, राजपत्राङ्कित द्वितीय श्रेणी भन्छौँ। मन्त्रालयहरूमा बस्यो भने चाहिँ उपसचिव भन्ने भयो, विभागहरूमा बसेपछि चाहिँ निर्देशक भन्छ। अब आन्तरिक राजस्व कार्यालय, ठुला करदाता कार्यालय, मध्यम स्तरीय करदाता कार्यालयहरूमा काम गरेपछि प्रमुख कर अधिकृत भन्ने भयो, भन्सार कार्यालयहरूमा काम गरेपछि प्रमुख भन्सार अधिकृत भन्ने भयो। हिजो हामी पढाएको थियौँ तल चाहिँ एउटा वित्त व्यवस्थापन तालिम केन्द्र छ भनेर, त्यहाँ उपसचिव गयो भने वरिष्ठ प्रशिक्षक हुने भयो। अघि हामीले पढेको राजस्व अनुसन्धान विभागमा गएर काम गरेपछि चाहिँ ऊ प्रमुख अनुसन्धान अधिकृत हुने भयो। यी विभिन्न पदहरू हुन्। उपसचिव छ एउटा सुरुमा, त्यसमा चाहिँ शाखा अधिकृत अथवा राजपत्राङ्कित तृतीय श्रेणी, यसमा चाहिँ मन्त्रालयहरूमा भएकालाई चाहिँ शाखा अधिकृत भनियो। कर कार्यालयमा भएकाहरू चाहिँ अथवा विभागमा भएकाहरू पनि शाखा अधिकृत नै भयो। कर कार्यालयहरू, आन्तरिक राजस्व कार्यालयहरूमा भएका चाहिँ कर अधिकृत भए, आन्तरिक राजस्व कार्यालय अन्तर्गत नै अन्तर्शुल्क अधिकृतहरू हुनुभयो। भन्सार विभाग अन्तर्गत चाहिँ भन्सार अधिकृतहरू, राजस्व अनुसन्धान विभाग अन्तर्गत चाहिँ अनुसन्धान अधिकृत र यो सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रमा भएपछि प्रशिक्षक हुने भयो। नासोहरूको नायब सुब्बाको चाहिँ सबै ठाउँमा नायब सुब्बा र अन्तःशुल्क निरीक्षक भनेको चाहिँ जति पनि अन्तःशुल्क लाग्ने हाम्रो भौतिक नियन्त्रण प्रणाली तपाईँहरूलाई थाहा छ, त्योमा काम गर्ने फ्याक्ट्रीमा चाहिँ खटिएकाहरूलाई चाहिँ अन्तःशुल्क निरीक्षक भन्छ। भोलि तपाईँहरू लोकसेवा पास भइसक्यो, छनौट भइसकेपछि, नियुक्ति भइसकेपछि काम गर्ने नायब सुब्बा र अन्तःशुल्क निरीक्षकमै हो। यति तिनवटा श्रेणी छ राजस्व समूहमा, यति 8-10वटा पदहरू छ। यति कुरा तपाईँले सरस्वती थाहा पाउनुभयो भने तपाईँहरूले पुग्छ, धेरै कुरा जान्नु परेन। यसको सञ्चालन व्यवस्थापन भनेको के हो भन्दाखेरि राजस्व व्यवस्थापनमा संलग्न कर्मचारीहरूको समूहलाई राजस्व समूह भनिन्छ। यो निजामती सेवा अन्तर्गत नेपाल प्रशासन सेवाको एउटा समूह हो, मैले अघि पनि भनिसकेँ। राजस्व व्यवस्थापनमा व्यावसायिकता हासिल गर्न विशिष्टीकृत गरिएको एउटा समूह नै के हो त भन्दाखेरि राजस्व समूह हो। कर्मचारीको छनौट गर्ने कार्य लोकसेवा आयोगले गर्छ, पक्कै पनि तपाईँहरूलाई थाहा छ। र सेवा समूह सञ्चालन गर्ने केन्द्रीय कार्य निकायको रूपमा चाहिँ अर्थ मन्त्रालय छ। राजस्व समूहको सबै योजना गर्ने, सङ्गठन गर्ने, नियन्त्रण गर्ने, निर्देशन गर्ने, सरुवा बढुवा सबै लगायतका सबै कामहरूको केन्द्रीय निकाय भनेको को हो भन्दाखेरि अर्थ मन्त्रालय हो। को कर्मचारीले कहाँ खटाउने, राइट म्यान राइट प्लेसका लगायतका कुराहरू उनीहरूको चाहिँ पिरियोडिक रूपमा सरुवा गर्ने, उनीहरूको वृत्ति विकास गर्ने, उनीहरूको चाहिँ इन्सेन्टिभ लगायतका उनीहरूको चाहिँ कार्य सम्पादनको मूल्याङ्कन गर्ने लगायतका सबै कामहरू चाहिँ कसले गर्ने भयो त भन्दाखेरि अर्थ मन्त्रालयले गर्ने भयो। राजस्व समूहको जनशक्ति योजना बनाउने पनि यो समूहको सञ्चालन र व्यवस्थापन अन्तर्गत पर्छ। दरबन्दी सिर्जना गर्ने, ओयानाम गरेर नयाँ कार्यालयहरू स्थापना गर्ने हुनसक्छ अथवा कुनै कार्यालयलाई मर्ज गर्ने हुनसक्छ, भएको पदलाई हटाउनु हुनसक्छ अथवा नयाँ पद सिर्जना गर्ने पनि हुनसक्छ। त्यो कामहरू गर्ने सबै कामहरू चाहिँ कसले गर्छ भन्दाखेरि राजस्व समूहको सञ्चालन र व्यवस्थापन अन्तर्गत हुन्छ। कर्मचारीहरूको नियुक्ति र पदस्थापना गर्ने कुरा तपाईँहरूलाई थाहा छ। भोलि तपाईँहरूले चाहिँ लोकसेवा आयोगले छनौट गरेर सिफारिस गर्यो भने तपाईँहरूलाई नियुक्ति दिने अथवा कुन कार्यालयमा पठाउने, कुन कार्यालयमा पदस्थापना गर्ने भन्ने कुरा पनि यो राजस्व समूहको सञ्चालन अन्तर्गत पर्ने भयो। सँगसँगै कर्मचारीहरूको सरुवा र बढुवा गर्ने काम पनि के भयो त भन्दाखेरि सञ्चालन र व्यवस्थापन अन्तर्गत नै पर्यो। कर्मचारीहरूको सरुवा र बढुवा गर्ने कुराहरू मैले भनिसकेँ। बढुवा गर्दै अथवा सरुवा गर्ने, अर्को कार्य एउटा कार्यालय अर्को कार्यालयमा पठाउने नियमित प्रक्रिया हो, पूर्वानुमान योग्य हुन्छ, वस्तुनिष्ठ हुन्छ भनेर भन्छौँ हामी। वृत्ति विकास सम्बन्धी कार्यहरू गर्ने, कर्मचारीहरूको केन्द्रीय अभिलेख राख्ने, को कर्मचारी कति समय कुन कार्यालयमा काम गर्यो, यसको ट्र्याक रेकर्ड कस्तो छ, यसको कार्य सम्पादन कस्तो छ, यसले चाहिँ यसको पर्फर्मेन्स कस्तो गरिरहेको छ, त्यसले यस चाहिँ दिएका लक्ष्यहरू टिआर बमोजिम अथवा कार्य जिम्मेवारी बमोजिम कार्य सम्पादन गरेको छ कि छैन भनेर एउटा चाहिँ अभिलेख राखेर पुरस्कृत गर्ने, दण्डित गर्ने कामहरू पनि पुरै गर्छ भन्दाखेरि राजस्व समूहको सञ्चालन तथा व्यवस्थापन गर्छ। आचार संहिताको व्यवस्था गर्ने, राजस्व कर्मचारी भनेको अलिकति संवेदनशील हुन्छन्, राज्यको ढुकुटीसँग जोडिएका हुन्छन्, उनीहरूले चाहिँ राज्यलाई कर सङ्कलन गरिदिएर देश चलाउने आधार स्थान खडा गरिदिएका हुन्छन्। त्यस कारणले उनीहरू चाहिँ आचार संहितामा बाध्य भनेर चाहिँ यसमा व्यवस्था गरिएको छ।
Recording stopped.
अर्को कुरा चाहिँ सेवा समूह सम्बन्धी शर्तहरूको व्यवस्था गर्ने काम पनि कसले गर्छ भन्दाखेरि राजस्व समूहको सञ्चालन व्यवस्थापनबाट हुने गर्छ। अघि पनि मैले भनिसकेँ रिवार्ड एन्ड पनिसमेन्टका कुरा, राजस्व समूहका कर्मचारीहरूले राम्रो काम गरेपछि अब पुरस्कार दिने, उनीहरूले चाहिँ मोटिभेट गर्ने कामहरू र गलत काम भयो, कानुन विपरीत कामहरू भयो भने उसलाई सजाय दिने कामहरू पनि कसले गर्छ भन्दाखेरि यही राजस्व समूहको सञ्चालन गर्ने केन्द्रीय निकाय अर्थ मन्त्रालयले गर्छ। सेवा संहिताको व्यवस्थापन गर्ने, कर्मचारीको अवकाश सम्बन्धी कार्यहरू गर्ने लगायतका समग्र कार्यहरू गर्ने काम पनि कसले गर्छ भन्दाखेरि राजस्व समूहको सञ्चालन व्यवस्थापन गर्दाखेरि अर्थ मन्त्रालयले गर्छ। कर्मचारी प्रशासन सम्बन्ध अन्य सम्पूर्ण कार्यहरू गर्ने काम पनि कसले गर्छ भन्दाखेरि राजस्व समूह सञ्चालन तथा व्यवस्थापनमा अन्तर्गत पर्ने गर्छ। यसरी हेर्दै गर्दाखेरि आज हामीले लगभग लगभग अलिकति कम्पेरिटिभली अरूभन्दा सहज टपिक पढ्यौँ आज हामीले। शुक्रबार पनि छ, धेरै साथीहरूले लोड पनि नपरोस् भनेर चाहिँ हामीले हिजो पढेका मध्ये 3.1.2 र
राजेन सर, यो भिडियोको रेकर्डलाई एक्सेप्ट गरिदिनु त।
कुराहरू अध्ययन गरिरहेछौँ। सँगसँगै लगभग लगभग हामीले पहिलो च्याप्टर पढ्यौँ। ल यहाँबाट पहिलो च्याप्टरबाट हिजो हेर्दाखेरि चाहिँ रेगुलर रूपमा एउटा प्रश्न चाहिँ आइ नै रहेको देखिन्छ। लगभग लगभग तपाईँहरूको चाहिँ कस्तो खालको प्रश्न आइरहेछ हेर्नुहोस् है। आन्तरिक राजस्व विभागको काम आइरहेछ, त्यसपछि चाहिँ 79मा चाहिँ विभागीय प्रशासन गर्ने कर एवं शुल्क उल्लेख राजस्व नीतिमा योगदानको बारेमा चर्चा गराउनुहोस् भनेर आएको छ। यो हाम्रो दिउँसो मैले तपाईँहरूलाई 3 नम्बर क्वेसनको ठ्याक्कै अलिकति मेटेरियल पनि पठाएको छु। कति राजस्व उठाउँछ, कति लक्ष्य थियो, के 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 कुन कुन शीर्षमा कति कति कर उठाउँछ भनेर चाहिँ त्यो विषय पनि सोधिरहेको रहेछ। सँगसँगै अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाको प्रमुख काम उल्लेख गर्नुहोस् भनेर 5 मार्क्स सोधिरहेको कुराहरू छ। 80-27मा चाहिँ आन्तरिक राजस्व प्रमुख स्रोतहरू भन्दा पनि महालेखा नियन्त्रक कार्यालयको भूमिका काम के हो त भनेर सोधेको छ। लास्ट क्वेसन चाहिँ लास्ट इयर चाहिँ अथवा अघिल्लो एक्जिक्युटिभमा चाहिँ सरकारी निकायका इकाइहरूबिच समन्वयको अभावका कारण राजस्व चुहावट नियन्त्रणमा सफलता हासिल गर्न सकिएको छैन, यो भन्नाले तथ्याङ्कसहित पुष्टि गर्नुहोस् भनेर चाहिँ सोधेको छ। त्योभन्दा पनि लास्टको क्वेसन करको दर र करको दायरा भन्नाले के बुझिन्छ, आन्तरिक राजस्व विभागको वार्षिक प्रतिवेदन अनुसार सङ्घीय सरकारको करको दायरा कस्तो छ, यसको करको दायरा बढाउन के गर्न सकिन्छ भनेर लास्टमा चाहिँ तपाईँहरूलाई 10 मार्क्सको क्वेसन सोधेको रहेछ। यो विषयमा चाहिँ अब अलिकति मैले तपाईँलाई यहाँ छलफल गरेँ। एउटा पहिलो च्याप्टर के प्रश्न आएको छ भनेर चाहिँ भन्दाखेरि अहिलेसम्म आएका प्रश्नहरू हेर्दाखेरि सबै सहजै खालका आएको छ। एउटा चाहिँ अघिल्लो वर्ष मात्रै, अघिल्लोचोटि, अघिल्लो वर्ष भन्दा अस्ति लास्ट इयरमा लास्ट टाइममा चाहिँ प्रश्न आएछ करको दर र करको दर करको दायरा भन्नाले के बुझिन्छ, आन्तरिक राजस्व विभागको वार्षिक प्रतिवेदन अनुसार सङ्घीय सरकार कस्तो छ, यसको कारण, यसको करको दायरा बढाउन के गर्न सकिन्छ भनेर लेखेको रहेछ।
Recording stopped.
अगाडिको 5 मार्क्सको आन्सर चाहिँ मैले तपाईँहरूलाई दिउँसो प्रोभाइड गरेको नोटमा छ, करको दर र करको दायरा भन्नाले के बुझिन्छ भन्ने कुरा र वार्षिक प्रतिवेदन अनुसार सङ्घीय सरकारको दायरा कस्तो छ, कति रुपियाँ उठाएको छ, यसको योगदान चाहिँ कुल राजस्वमा चाहिँ कति योगदान गर्दो रहेछ आन्तरिक राजस्व विभागले भन्ने कुरा हो। यसको दायरा कस्तो छ भनेर यसले चाहिँ यति आयकर उठाउँदो रहेछ, यति चाहिँ मूल्य अभिवृद्धि कर उठाउँदो रहेछ, यति चाहिँ अन्तःशुल्क उठाउँदो रहेछ। अब तपाईँलाई करको दरका सम्बन्धमा चाहिँ आयकर ऐनमा भएका दरका व्यवस्थाहरू के छन्, एउटा चाहिँ प्राकृतिक व्यक्तिलाई कस्तो दर लाग्छ, निकायलाई कस्तो दर लाग्छ, मूल्य अभिवृद्धि कर एकल दर 13% कस्तो छ, अन्तःशुल्क भनेको भौतिक नियन्त्रण र स्वयं निष्कासन प्रणालीमा कस्तो कस्तो कुरा छ भनेर तपाईँले पढिसक्नु भएको छ।
यो कुराहरूलाई डिल गर्ने कुराहरू चाहिँ छ। यसरी हेर्दाखेरि हामीले लगभग 5 मार्क्स चाहिँ पढेर सकायौँ। हेर्नुहोस्, हिजो र आजमा चाहिँ 5 मार्क्स पढेर सकायौँ। करको दर र करको दायरा भन्नाले के बुझिन्छ भनेर भनेको छ। अलिकति यो तपाईँले पहिले पनि पढिसकेका प्रश्न छ अथवा यहीँ पनि तपाईँले बुझिसक्नु भएको छ। यसरी हेर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने यहाँबाट अहिलेसम्म हेर्नुहोस् है, सरक्क हेर्दाखेरि क्वेसनहरू चाहिँ त्यति हार्ड आएको छैन, सामान्य क्वेसनहरू आएको छ। जस्तो यही 10 मार्क्स क्वेसन अलिकति लेन्दी आए पनि पछाडि करको दायरा बढाउन के गर्न सकिन्छ भनेर तपाईँहरूले लेख्ने हो। यसमा कानुनका कुरादेखि लिएर सङ्गठनको कुराहरूदेखि लिएर व्यवस्थापन कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ। स्रोत साधन जनशक्तिका कुराहरू पनि यसमा जोड्न सक्नुहुन्छ र विद्यमान परिस्थितिका कुराहरू पनि तपाईँले यसमा जोड्न सक्नुहुन्छ। तर अन्य कुराहरू चाहिँ एउटा सामान्य प्रश्नहरू नै आएको हामीले पायौँ। यसरी हेर्दाखेरि हामीले चाहिँ पहिलो च्याप्टर खण्ड ग को राजस्व प्रशासनको पहिलो च्याप्टर पनि सकाएका छौँ। साथीहरूलाई यहाँबाट के प्रश्नहरू तपाईँहरूले चाहिँ प्रयासहरू गर्नुभएको थियो अथवा के दुविधाहरू भएको थियो भने केही छ भने भन्नुहोस्, छैन भनेदेखि पनि हामी अगाडि बढ्छौँ।
सर यो तथ्याङ्क सहित भन्नाले कस्तो तथ्याङ्क सहित पुष्टि गर्नुहोस् भन्ने एउटा क्वेसन छ नि, यो कस्तो खालको तथ्याङ्क भनेको?
केमा भन्नु खोज्नुभयो तपाईँले?
त्यो अघिल्लो क्वेसनमा आएको छ नि, जस्तो समन्वयनको अभावमा चाहिँ राजस्व चुहावट चाहिँ नियन्त्रण सफल भएको छैन भन्ने तथ्याङ्क भन्नाले अब कस्तो बुकमा एन्सर चाहिँ लेखाएको छ, एन्सर तथ्याङ्क भन्नाले अब कस्तो खालको के लेख्नु पर्न खोजेको?
यसमा चाहिँ अब तपाईँले भनेको ठिक हो।
तथ्याङ्कको अभाव।
प्रश्न चाहिँ यो राजस्व चुहावटबाट प्रश्न छ। यसमा चाहिँ अब राजस्व चुहावटमा चाहिँ हाम्रो राजस्वको परिचालन गर्ने जति पनि अहिलेसम्म हामीले 8-10 वटा निकायहरू पढ्यौँ, उनीहरूको अभाव छ भनेर उसले भनेको छ।
हजुर,
अब यसमा चाहिँ तपाईँहरूले तथ्याङ्क दिँदाखेरि ठ्याक्कै यही डाटा भनेर चाहिँ अहिलेसम्म हामीले काहीँ पनि भेटाउँदैनौँ, तर तपाईँले यति यतिवटा निकायहरू छन्, यति यतिवटा ऐनहरू छन्, यिनमा चाहिँ समन्वयको अभाव छ भनेर चाहिँ डिल गर्नुपर्ने हुन्छ। यस विषयमा चाहिँ थप हामी अध्ययन चाहिँ यो चुहावट भन्ने छुट्टै च्याप्टर छ, त्यसमा चाहिँ थप छलफल गरौँला। तपाईँले भनेको कुरालाई चाहिँ अलिकति यसले चाहिँ ठ्याक्कै तथ्याङ्कै सोध्या हुनाले चाहिँ तथ्याङ्कै दिन सकिन्छ कि सकिँदैन भन्ने कुरा यसको चाहिँ बुकहरूमा आन्सर चाहिँ तपाईँले भने जस्तै कुनै पनि ठाउँ तथ्याङ्क लेखिया चाहिँ मैले भेटाएको छैन। केही तथ्याङ्कहरू भेटियो भने चाहिँ म तपाईँहरूलाई सेयर
त्यही त यहाँनिर के तथ्याङ्क भनिरहेको छ अनि के राजस्व चुहावट गर्ने कसरी गर्न सकिन्छ भन्ने लेखाएको छ क्या, फेरि कमी त्यसले।
त्यो ठिक छ। तपाईँले भनेको प्रश्नमा चाहिँ हामी यो राजस्व चुहावट भन्ने एउटा छुट्टै च्याप्टर छ, योभन्दा पछाडि हामी पढ्छौँ। त्यो च्याप्टरमा चाहिँ छलफल गरेर के तथ्याङ्कहरू भयो
म हेर्नु त हेरेको।
भने त्यसमा चाहिँ हामीले छलफल गरौँला। अरू साथीहरूबाट केही छ भने
हुन्छ सर।
Recording in progress.
हामीले हिजो र आजको कक्षामा साथीहरू अब लगभग पहिलो च्याप्टर लगभग कभर गरिसकेका छौँ। तपाईँहरूले अध्ययन गर्नुहोस्। यसका चाहिँ सन्दर्भ समेत नोट ह्यान्डआउट चाहिँ हामीले भोलिसम्ममा तपाईँहरूलाई उपलब्ध गराउँछौँ। अब भोलि शनिबार क्लास के हुन्छ हामीले चाहिँ छलफल गरौँला सुभाष सरसँग कुराकानी गरेर। साथीहरूले पढाइ चाहिँ एकदम बरकरार राख्नु होला, पढिरहनु होला। पहिलो च्याप्टरबाट लगभग 5 मार्क्सको क्वेसन फिक्सै हो। तपाईँहरूले यसलाई चाहिँ त्यसरी चाहिँ नोट बनाएर पढ्दा पनि हुन्छ अथवा सामान्य किताबहरूमै हेरेर पढ्दा पनि हुन्छ। त्यही म्यान म्याप बनाएर अध्ययन गर्नुहोला। भोलिदेखि हामी चाहिँ 3.2 को राजस्व चुहावट नियन्त्रणको च्याप्टरमा सुरु गर्छौँ। त्यसपछि लगभग एक हप्तामा चाहिँ यो लगभग थ्योरिटिकल कुराहरू सक्छौँ। त्यसपछि चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट कसरी चाहिँ गर्न सकिन्छ भनेर तपाईँहरूसँग सेयर गरौँला।
अब आज शुक्रबार पनि भएको हुनाले मैले साथीहरूलाई आजको लगभग लगभग थोरै भए पनि सजिलो च्याप्टरहरू थियो दुई तिनवटा। विशेष गरी हामीले आज सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, महालेखा नियन्त्रक कार्यालयको तिनवटा विभाग र कार्यालयको कार्य जिम्मेवारी र भूमिकाका विषयमा कुरा गऱ्यौँ र अर्को राजस्व समूहको गठन र सञ्चालन सम्बन्धी व्यवस्था के छ त भनेर छलफल गऱ्यौँ। यसमा चाहिँ तपाईँहरूले एकचोटि फेरि रिपिट गर्नुहोला, भोलि शनिबार पनि छ। केही प्रश्नहरू अभ्यास गर्नुभयो भनेदेखि चाहिँ त्यसमा चाहिँ तपाईँहरूले सेयर गर्नुहोला। केही गाह्रो साह्रो अप्ठ्यारो भयो भनेदेखि चाहिँ हामीले कुराकानी गर्नेछौँ। के भयो कुराकानी? ठिक छ। अब भोलि कक्षा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामी अहिले त म्यानेजमेन्टसँग कुराकानी गरेर तपाईँहरूलाई जानकारी गराउँछौँ। यति भन्दै साथीहरूलाई आजको कक्षा चाहिँ यतिमै सकाउँ। अब गुड फ्राइडे, साथीहरू पढ्नुहोस्, यति मोटिभेट भएर, वेल मोटिभेट भएर अध्ययनको दायरालाई फराकिलो बनाउनुहोस्। तपाईँहरूलाई हिजो र आज पढाएको एकैचोटि नोट चाहिँ 3.1को नोट चाहिँ हामीले भोलिसम्म प्रोभाइड गराउँछौँ।
हस् सर।
मैले आजको मिटिङ चाहिँ यहीँ समाप्त गरेँ। शुभ सर है।
Recording stopped.